सुरु हो। यहाँहरू सम्पूर्णमा नमस्कार। हामी चाहिँ यो आज राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ डडेलधुराको चाहिँ तरकारी जोन सिलगढी ड्युटी अन्तर्गत हामीले चाहिँ यो सालमुनि गोलभेडा कृषक पाठशाला चाहिँ सञ्चालन गरेका थियौँ। त्यो अन्तर्गत चाहिँ आज हाम्रो पाठशालाको लगभग पाँचौँ हप्तामा चाहिँ छौँ र त्यो अन्तर्गत हामीले यो लगाएको दुईवटा तरिका बिच चाहिँ हामीले चाहिँ तुलना गरेका थियौँ। यो चाहिँ नतिजा प्रदर्शनी अन्तर्गत, त्यो अन्तर्गत चाहिँ हाम्रो यो रहेको छ जो चाहिँ यो कृषकको तरिका अथवा चाहिँ विद्यमान तरिका हो र उता चाहिँ हामीले लगाएको हाम्रो उन्नत तरिका अथवा चाहिँ त्यसलाई सुधारिएको तरिका भन्छौँ। त्यो अन्तर्गत चाहिँ हामीले यसमा चाहिँ यो हामीले स्थानीय स्तरमा पाइने भाटाहरू जो चाहिँ काठको भाटाहरूबाट चाहिँ बाँधेर चाहिँ कृषकहरूले आफ्नो तरिकाले चाहिँ स्टेकिङ दिनुभएको छ। अब यहाँ हेर्ने हो भनेपछि यहाँ चाहिँ तपाईँको मुनाहरू पनि चाहिँ धेरै नै छन् र अर्को कुरा हामीले पातहरू पनि काटछाट गरेका छैनौँ होइन। यो बाँध्दाखेरि पनि यो डोरीले चाहिँ बाँधिएको, यो कपडाले चाहिँ बाँधिएको छ। र त्यो अन्तर्गत चाहिँ आज हामीले उतातिर यो युभी डोरी र क्लिपको सहायताले चाहिँ स्टेकिङ गरिरहेका छौँ। त्यो अन्तर्गत चाहिँ हामी एकछिन चाहिँ हामीले यो उन्नत तरिकातिर चाहिँ हामी लाग्नेछौँ। त्यो चाहिँ हेर्नु के किन हाँसिराख्नु भएको छ?
नै यो सबै हो।
ठिक छ। ल, यो चाहिँ हाम्रो उन्नत तरिका हो जो चाहिँ सुधारिएको तरिका भन्छौँ। यो अन्तर्गत चाहिँ हामीले टमाटर यो गोलभेडामा चाहिँ के बेडहरू बनाएर त्यसपछि चाहिँ गोलभेडाको जो स्पेसिङ छ 75 इन्टु 75 सेन्टिमिटरको दूरीमा चाहिँ लगाएर यो लगाएको छौँ। यसमा चाहिँ हाम्रो परीक्षणको हिसाबमा चाहिँ हामीले यो प्राङ्गारिक मल प्रयोग गरेको ठाउँहरू एउटा छ, रासायनिक मल प्रयोग गरेको, अनि त्यसमा चाहिँ मल्चिङमा चाहिँ हामीले गरिरहेका यो चाहिँ परीक्षण गरिरहेका छौँ। त्यही अन्तर्गत चाहिँ हाम्रो यतातिर आज चाहिँ हामीले यो पातहरू चाहिँ काटछाट र यो डोरीबाट चाहिँ स्टेकिङ दिइरहेका छौँ। धन्यवाद। आज चाहिँ हामी यो कृषक पाठशाला जो हामीले यहाँ सञ्चालन गरेका छौँ, यो राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम तरकारी जोन सिलगढी डोटीबाट, त्यसको चाहिँ हामीले यो टमाटरमा चाहिँ कसरी हामीले यो चाहिँ थाक्रा दिने र यो थाक्रा चाहिँ हामीले यो युभी डोरी र क्लिपको माध्यमबाट चाहिँ कसरी दिने भन्ने अस्ति तपाईँहरूले थाहा पाउनुभयो। आज चाहिँ हामीले यो आएका मुनाहरू र त्यसपछि यो कहाँ कुन पात चाहिँ हटाउने भनेर त्यो बारेमा चाहिँ हामीले तपाईँहरूलाई चाहिँ सिकाउन गइरहेका छौँ। त्यो अनुसार चाहिँ एउटा उसमा चाहिँ हामीले गरेर देखाउँछौँ, त्यही अन्तर्गत चाहिँ अरूमा पनि गरौँला।
कहाँ ल्याएर
एउटा कोही हामीसँगै थियो।
के कैँची?
ठिक छ।
कैँची यहाँ छ।
जसो यो बोट होइन, यो बोटलाई चाहिँ हामीले यो मुनाहरू छन् नि, यो मुनाहरू चाहिँ हामीले हटाउनुपर्छ होइन।
लियो। ल यो कैँची म
यस्ता आएका मुनाहरू धेरै हुन्छन्, यहाँबाट आएछ होइन, हरेक ब्रान्चबाट चाहिँ यो हामीले मनिषा जातको टमाटर लगायो। यो मनिषा जातको टमाटरमा चाहिँ हामीले 2-3 पात माथिबाट चाहिँ यस्ता मुनाहरू चाहिँ आइरहेको हुन्छन् होइन। जस्तै यहाँ एउटा थियो भनेपछि एउटा यहाँ आउँछ, यसरी चाहिँ एउटा पात बिराएर चाहिँ यसरी मुनाहरू आइरहेको हुन्छन् होइन। यो मुनाहरू चाहिँ हामीले चाहिँ निकाल्नुपर्छ। यो मुनाहरू हामीले रन्दियो भनेपछि के हुन्छ कि यो बोट चाहिँ जो बढ्नमा लाग्ने खाना हुन्छ नि, यो खाना चाहिँ सबै के हुन्छ कि यो मुनाहरूमा चाहिँ बाँडिन्छ। यो बाँडिएपछि चाहिँ के हुन्छ कि यो खाना चाहिँ बोटो बढ्ने भएन, बोट चाहिँ झ्याङ्गिने भयो। अब जस्तो यहाँ फल चाहिँ फुलहरू फुल्नु सुरु भइरहेछ होइन, यो फुल चाहिँ के भयो भनेपछि यो पनि फुलहरू खस्ने, फल चाहिँ सानो उसको चाहिँ फलहरू लाग्ने त्यस्तो समस्या चाहिँ हुन्छ। त्यही भएर चाहिँ यस्ता आएको यी मुनाहरू चाहिँ हामीले हटाउने हो। अब यो दुईवटा गइरहेछ भने यो दुईवटालाई चाहिँ बढ्न दिने होइन, र पछि अलि ठुलो भइसकेपछि यसको चाहिँ दुईवटा यसको पनि बढ्न दिने, दुईवटा यहाँको पनि हाँगाहरू बढ्न दिने होइन। हामीले चारवटा मात्र हाँगा चाहिँ हामीले लैजाने हो होइन। त्यही हिसाबले चाहिँ योहरू चाहिँ हामीले फाल्नुपर्छ। यो फाल्नुको मेन कारण चाहिँ तपाईँहरूलाई भन्छ कि यो फाल्नुको कारण चाहिँ के हो कि हामीले चाहिँ यो बढी झ्याङ्गिन्छ होइन, खाना चाहिँ बाँडिन्छ। खाना बाँडिसकेपछि चाहिँ के हुन्छ कि हामीले जति सोचे जस्तो उत्पादन लिनु खोजे हो त्यो उत्पादन चाहिँ हामीले लिन सक्दैन होइन। त्यो चाहिँ हामीले गर्नुपर्छ। अब त्यसमा चाहिँ जस्तो कि अब यो पातहरू हटाउँदाखेरि चाहिँ हामीले कसरी हटाउनुपर्छ कि यो जो यो यहाँ चाहिँ लिफ माइनर किराले चाहिँ होइन यो पातलाई चाहिँ क्षति गरेको छ, यहाँ देख्न सकिन्छ यो लिफ माइनर चाहिँ यहाँ हिँडिरहेछ होइन। जुन जुन ठाउँमा यसले खाया हो नि त्यो त्यो ठाउँमा चाहिँ हिँडिरहेछ होइन। त्यही भएर चाहिँ यो पातहरू चाहिँ हामीले यस्तो पातहरू चाहिँ के गर्नुपर्छ, हटाउनुपर्छ।
सबै पात।
र पात हटाउँदाखेरि चाहिँ हामीले पातमा फर्स्ट जहाँसम्म फुल फलेको छ अथवा फर्स्ट दानाहरू लागेका छन् नि त्योभन्दा तलको पातहरू चाहिँ हटाउने हो होइन। जस्तो अब यो अर्को कुरा चाहिँ हटाउँदाखेरि कहिले पनि काट्दाखेरि चाहिँ हामीले यो तल यसरी छर्के पर्ने गरी काट्नुपर्छ होइन। यो हामीले काट्दाखेरि यसरी काटिदिन्छौँ कोही होइन, ठ्याक्कै चाहिँ यो छर्के पर्ने गरी यसरी चाहिँ पात काट्नुपर्छ। यो माथिबाट यदि पानी पऱ्यो भने पनि त्यो पानी चाहिँ के हुने भयो कि तल चाहिँ तरेर जान्छ होइन। र अर्को पात काट्दाखेरि कहिले पनि हामीले चिल्लो पातहरू चाहिँ राख्नुपर्छ। चिल्लो पातहरूले चाहिँ खाना बनाउँछ होइन। खस्रो पातहरू जो हुन्छन् त्यो खस्रो पातहरू चाहिँ हामीले काट्नुपर्छ होइन। खस्रो पातहरू, रोग लागेको पातहरू, किराले खाएको पातहरू होइन, पहिलो भएको पातहरू होइन, त्यस्तो पातहरू चाहिँ हामीले भाँचिएका हाँगाहरू, ती हाँगाहरू चाहिँ हामीले हटाउनुपर्छ होइन। र यो क्लिप चाहिँ प्रयोग गर्दाखेरि पनि हामीले चाहिँ अस्ति प्रयोग त गऱ्यौँ होइन, कति यो प्रयोग गर्दाखेरि केही कुराहरू चाहिँ मिलेको छैन होइन। यो क्लिप प्रयोग गर्दाखेरि यसलाई चाहिँ विभिन्न किसिमको क्लिपहरू चाहिँ बजारमा पाइन्छ। यो डोरी चाहिँ हाम्रो युबी डोरी भन्ने डोरी हो होइन। यो चाहिँ हामीले के गरिन्छ कि यो पहिला चाहिँ हामीले थाङ्ग्राहरू राख्थ्यौँ, जस्तो हामीले उता स्थानीय तरिकामा चाहिँ थाङ्ग्राहरू राखेका छौँ होइन। अब त्यहाँको चाहिँ समस्या के हुन्छ कि यस्तो थाङ्ग्राहरू जङ्गलमा धेरै मात्रामा चाहिँ अब धेरै ल्याउनु पर्ने होइन, त्यो त्यतिले पनि पुग्दैन। अब यो चाहिँ के छ कि यो डोरी लगभग 4-5 3-4 वर्ष सिजनसम्म, 3-4 वर्षसम्म चाहिँ यो डोरी केही पनि हुँदैन होइन, हामीले प्रयोग गर्न सकियो। र क्लिप चाहिँ अलि तपाईँको यो 2-3 सिजन काम गर्छ होइन। त्यही भएर चाहिँ यो यहाँ अल्झ्याउने पनि छ, यो चाहिँ यसरी चाहिँ यहाँ अल्झ्याउने ठाउँ पनि छ। अब यो ठाउँमा चाहिँ हामीले प्रयोग नगरे पनि हामीले यहाँ यो प्वालहरू देखिरहेछन् नि, देख्नु भएको छ प्वालहरू होइन। यो प्वालहरूमा पनि यसरी हामीले यहाँ यसरी बाँधेर पनि हामीले चाहिँ यसलाई प्रयोग गर्न सक्छौँ होइन। अब यो एउटै हाँगा एउटै बिरुवा छ भने पनि हामीले यही एउटा क्लिप प्रयोग गरेर 3-4वटा हाँगा आए पनि हामीले चाहिँ यो डोरी चाहिँ प्रयोग गर्छौँ। अब यो डोरी प्रयोग गर्दाखेरि ठ्याक्कै चाहिँ यहाँ चाहिँ क्लिप राख्ने, यस्तो हाँगा भएको ठाउँतिर चाहिँ यो हामीले राख्नुपर्छ क्लिपलाई चाहिँ होइन। अनि त्यसपछि चाहिँ हामीले यो डोरी चाहिँ अलि चाहिँ लुज चाहिँ बाँध्नुपर्छ, धेरै टाइट चाहिँ बाँध्नु पर्दैन। अनि त्यसपछि एउटा दुई हाँगा छन् भने एउटा हाँगालाई चाहिँ हामीले बाँध्ने होइन, दुईवटा हाँगालाई चाहिँ सँगै बाँध्न चाहिँ नखोज्ने। यसरी चाहिँ यो हामीले यसलाई चाहिँ बेड्दा बेड्दै जाने। यो सानो बोट छ होइन, सानो बोटमा पनि यति अल्झिरहेछ भनेपछि ठुलो बोटमा चाहिँ अझै बढी अल्झिन्छ। त्यही भएर चाहिँ यसरी बरु सकिएसम्म चाहिँ यसरी हातमा चाहिँ यसलाई चाहिँ बेड्ने होइन, यसरी बेड्ने। बेडिसकेपछि चाहिँ यसलाई चाहिँ हामीले मजासँग बेड्ने। अनि यसलाई चाहिँ माथिसम्म चाहिँ हामीले यसरी लैजाने। र यसरी टाइट बाँध्न लाग्यो भनेपछि हामीले धेरै त्यहाँ बल दियौँ भनेपछि बोटको जरा नै गर्न सक्छ। अनि यहाँ योले पनि घाउ पार्न सक्छ यो डोरीको बाँध्ने होइन। यसलाई चाहिँ हामीले अलि लुज बाँध्ने। अब यो बढ्दो बढ्दै जान्छ नि, जति बढ्दो बढ्दै जान्छ त्यसलाई चाहिँ हामीले यो डोरीमा चाहिँ बेड्दा बेड्दै जानुपर्छ। यो बाँड्दाखेरि।